अहिले चाहिँ हामी ठ्याक्कै माथि भ्यू पोइन्टबाट झरेर चाहिँ यो पाँच पोखरीहरू घुम्दै यो पाँच पोखरीको चाहिँ मुख्य मन्दिरको अगाडि आएर बसेका छौँ। यो मन्दिरको बारेमा अब मलाई त त्यति धेरै थाहा छैन, किनकि यहाँ तल उता लेखाएको थियो अरे, अब त्यो पनि मैले विस्तृत रूपमा पढ्न पाइनँ होइन, त्यो भर्खरै आएर थाहा भयो। तर हाम्रो ब्रदर हुनुहुन्छ, तपाईँको शुभ नाम दाइ?
ल नमस्ते, म चाहिँ दिनेश तामाङ हो। म चाहिँ यही पाँच पोखरी थाङबाल गाउँपालिकावासी भताङवासी हो। अनि यो पाँच पोखरीको इतिहासमा भन्नुपर्दाखेरि चाहिँ मैले पनि अब यही इतिहासै पढेर भन्नुपर्दाखेरि चाहिँ यो जुन अहिले पछाडि हाम्रो ब्याकग्राउन्डमा भइरहेको यो मन्दिर छ, यो मन्दिरमा चाहिँ पहिला यो हाम्रो यो यताको साइड, यो यता पछाडिको साइडमा चाहिँ यो सबैको खेत रहेको भन्ने कुरा भइरहेको छ।
यता देखाइदिनु त एकचोटि।
यो खेतमा चाहिँ भगवान् शिव चाहिँ खेती गर्ने क्रममा चाहिँ मेमे रुम्बा चाहिँ हजुर, मेमे रुम्बा चाहिँ अब रुम्बा वाइबा हो।
मेमे रुम्बा है?
अनि उहाँ चाहिँ शिकार खेल्ने क्रममा चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ भगवान्हरू खेती गरिरहनु भएको उहाँले देख्नुभएको अरे। प्लस अनि त्यही बेला चाहिँ भगवान्हरू चाहिँ यहाँ खेती गरेको क्रममा चाहिँ उहाँ आइपुग्दा भगवान्हरू चाहिँ यो अहिले जुन पछाडि रहेको यो मन्दिर छ, यो ठाउँमा चाहिँ उहाँहरू भगवान् चाहिँ यो ठाउँमा लुक्नु भनौँ अथवा उहाँ चाहिँ यहाँ बस्नुभएको भन्ने कुरा चाहिँ अहिले यो जुन माथिको इतिहासमा पनि उल्लेख गरिएको छ। प्लस अब त्यो बेलाको चाहिँ अब कुकुरको घन्टी चाहिँ अब भगवान् चाहिँ यहाँ यो ठाउँमा चाहिँ भगवान् छ भन्ने एउटा विश्वासले चाहिँ उहाँले चाहिँ त्यो जुन उहाँसँगै शिकार खेल्दै आउँदाखेरिको कुकुरको घन्टी जुन अहिले यही कुनामा अवस्थित रहेको चाहिँ इतिहासमा उल्लेख गरिएको छ।
धेरै धेरै धन्यवाद ब्रदर तपाईँलाई, उहाँले जति विस्तृत रूपमा दिनुभयो है त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई। अनि अब हामी पनि यहाँबाट अब घरतिर प्रस्थान हुनुपर्दा होला है। अब बिचमा हुने मनोरम दृश्यहरू त तपाईँहरूलाई देखाउने नै छौँ। हिजो जति कैद भए त्यो कैद हुन बाँकी चाहिँ आज देखाउने छौँ भन्ने अहिलेको लागि चाहिँ